यता आइज, यता राम्रो आउँदो रहेछ। हामी चाहिँ दर्शन सकियो, भित्र गएर अब यहाँनिर फोटोहरू पनि खिच्नु पाउँछ। पशुपतिनाथको मेन गेट है। अब यहाँदेखि फोन लानु मिल्दैन, भिडियोहरू खिच्नु है। अनि नाना चाहिँ पार्लर जानुभएको, राम्री बन्न नै धेरै राम्री बन्नुभयो जस्तो लाग्यो। रात्रि आउँदैछ, हामी चाहिँ सक्यौँ, यो दर्शन गऱ्यौँ सबैको लागि। निम्बुको घर कस्तो दामी सजाएको, आम्मा प्लान्टहरू हेर्नु न, लुगा जस्तै छ है यो बिल्लालो। यसको अर्को बच्चा पनि भएको छ क्युटी हिरोइन जस्तै छ नाना, हिरोइन भन्दा कम कहाँ हुनुहुन्छ।
दुईटा छ।
यता पनि प्लान्टहरू झुन्डाएको छ, यहाँ पनि प्लान्ट, मनी प्लान्ट। हेलो साथीहरू, नमस्ते, सेवा दाक्छु। आज चाहिँ बिहान बिहानै छ। म चाहिँ आज कहाँ जाँदैछु भने तपाईँहरूले देख्नुहुन्छ पशुपतिनाथमा भाकल थियो होइन, मेरो दादाको लागि पनि थियो होइन। मैले बनाएको दादा खालिङ दा नै हुनुहुन्छ है, उत्तरामन खालिङ दादा हुनुहुन्छ। बनाएको भन्दा पनि खालिङै भएको हिसाबले दादा मलाई बहिनी जस्तो एकदम माया गर्नुहुन्छ। उहाँको अपरेसन थियो अस्ति होइन, त्यो पनि त्यो भाकल थियो। त्यतिखेर मेरो जुठो जिउ भएर जानु पाइनँ, आज जाँदैछु। त्यसपछि पशुपतिनाथ गएपछि म कहाँ जाँदैछु हजुरहरूलाई देखाउनेछु। मेरो एकदम प्यारो मान्छेको ठाउँ जाँदैछु है त। अनि यो ग्रुमहरू लाथालिङ्गै छ, यतिकै है, अब यतिकै मन गरेर हिँड्ने हो। त्यो माथि ढिलो उठ्छ, उठ्दा रेडी हुँदा उठ्दा गाइस यस्तै हो त केटी मान्छेको है त। अब पशुपतिनाथ मन्दिर देखाउँछु, हजुरहरूले पनि दर्शन गर्नुहोला होइन। सिक्किम दार्जिलिङको मान्छेहरूले विशेष दर्शन गर्नुहोला, आउनु पाउनु भएको हुँदैन। अनि म मेरो बहिनी नै जाँदैछु। त्यसपछि म मेरो एकदम प्यारो नजिक आफ्नो मान्छेकोमा जाँदैछु, देखाउँछु है त गाइस। ल है साथीहरू, जय बागेश्वरी मन्दिर यो पनि छु। ब्याग बोकेर अगाडि टुई टुई जाँदैछ मन्दिर पशुपति छिरीमै। हामी चाहिँ पुलिसहरू अगाडि टन्नै रहेछ आज त। शिव भगवान्को दर्शन गर्न पप्पी नचलाउनु अरे, नचलाउ, नगर नगर पप्पी कस्तो राम्रो। आमा चाहिँ आएर टोक्छ अरे, नगर नगर नगर्नु, आमा चाहिँ आएर टोक्छ अरे। लु पशुपतिको दर्शन गर्ने त
गरिसकेँ त म, अब छिरिसकेको हौ।
अब गर्ने।
गाडी आउँदो रहेछ त भित्र।
लु पशुपतिको गेट टक्कै आइपुग्यो है। जय जय टक्क पशुपतिको गेट आयो। भित्र फोनहरू लानु दिँदैन, तर दर्शन सबैको भाकल पुरा गरेर मम्मी इसिकाको मेरो दादा सबैको जय पशुपतिनाथको गेट दर्शन गर्नु है। उत्तरामन दादा हजुरको भाकल पुरा गर्न आइदिएको छु ल। मुटुको अपरेसन सक्सेस भयो, मेरो दादाको भाकल थियो बहिनीको तर्फबाट है। भगवान्ले रक्षा गर्छ है। I love you दादा। पशुपतिभित्र त फोटोहरू खिच्नु दिँदैन रहेछ है, तर हामी अब यहाँ फुलहरू किनेर जान्छौँ। मेन गेट पशुपतिनाथको मेन गेट है। अब यहाँदेखि फोन लानु मिल्दैन, भिडियोहरू खिच्नु। जय भोलेनाथ बाबा पशुपतिनाथ कि जय, केदारनाथ काशीनाथ बद्रीनाथ पशुपतिनाथ मुक्तिनाथ भगवान जय। यो छिर्दैछ पशुपतिनाथ भगवान मेन गेट दर्शन गरौँ है सबजना। ए हामी चाहिँ दर्शन पनि सक्यो। त्यो अब देव बाहिर चढाउनु पर्छ अरे। यो कस्तो आएको है क्यामेरा, लाइटिङ राम्रो आउँदैन। यता आइज, यता राम्रो आउँदो रहेछ। हामी चाहिँ दर्शन सक्यो, भित्र गएर अब यहाँनिर फोटोहरू पनि खिच्नु पाउँदैन अरे, भिडियोहरू गर्छौँ। ल सबैको रक्षा होस्। यहाँबाट हामी लाग्छौँ है त। मम्मी इसिका सबैको लागि पूजा गर्दैछु है। ल है यहाँ माथि बनाउँदै पनि रहेछ। अब शिवरात्रि आउँदैछ, हामी चाहिँ सक्यौँ, यो दर्शन गऱ्यौँ सबैको लागि, सोल्टीको लागि पनि गरेँ है। अनि हाम्रो उत्तरामन दाईको लागि, मम्मीको लागि, इसिकाको लागि, हाम्रो सबै माया गर्ने सबै नेपाली दर्शक नेपालीहरूको लागि गर्दै है। जय पशुपतिनाथले रक्षा गरून्। ल त अब हामी यहाँबाट निस्क्यौँ, पशुपतिनाथले रक्षा गरोस् सबैको। अब यो दियो यहाँ माथि बाल्नुपर्छ, बाल्छौँ है। अनि त्यसपछि हामी यहाँबाट निस्केको है। जय जय पशुपतिनाथ, जय शम्भो, जय भोलेनाथ भन्। लाटी भन्छ, यो त के भएको छ, लाटी किराले लागेको जस्तो।
के चाहिँ भयो, हिँडिरहेको छु नि।
जय भोलेनाथ भन् भन्छु, अँ परेर अचम्मै लाग्दो छ। न यता न एक धुनको एक सुरको लाग्यो। अब हामी यहाँबाट यहाँ दियो चाहिँ यहाँ बाहिर बाल्नु पर्ने रहेछ, हामी बाल्यौँ है। दियो पनि अब निस्क्यौँ है यहाँबाट चाहिँ। सबै नेपालीको पशुपतिनाथ रक्षा गरौँ न। पशुपतिभित्रको छुट्टै बस्नुको आनन्द हेर्नु न, कति आनन्द छ। धेरै खिच्नु पाउँदैन, कपिराइट लाग्छ, तर पनि कति आनन्द के। म चाहिँ सम्पत्ता लिम्बूको दिदी नानाको घरमा आइपुग्यो। लिम्बूको घर कस्तो दामी सजाएको, आम्मा प्लान्टहरू हेर्नु न, आहा कति मजाले नानाको घरमा। नाना चाहिँ पार्लर जानुभएको रहेछ एकछिन, वहीँ नाना हुनुहुन्छ हाम्रो। नाना कस्तो टल्केको हिरोइन जस्तै छ नाना, हिरोइन भन्दा कम कहाँ हुनुहुन्छ। यता पनि प्लान्टहरू झुन्डाएको छ, कस्तो आनन्द घरमा। यहाँबाट बाहिर देखाउँछु है। यहाँ चाहिँ नानाको चाहिँ आफ्नै घर हो। बाहिर बार्ताली त कस्तो अँधेरो। नानाले अस्तिदेखि आउनु भन्नुभएको थियो, पहिला म बसेको नि त धेरै, हाम्रो मेरो त्यो तान्डा हुने बेलामा पनि धेरै बसेको नानाकोमा माथि। भोलि बिहान देखाउँछु हजुरहरूलाई रुखहरू, यस्तो बबाल बबाल फुलहरू, प्लान्टहरू त यहाँबाट सार्नुपर्ने रहेछ। मैले घरमा किनी त राखेको थिएँ। ए कस्तो दामी। ओहो घरभित्रै टुइँ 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 सबै। माछा पनि थियो जस्तो लागेको थियो, माछा चाहिँ छैन कि क्या हो। नानाको घर टक्क। यता चाहिँ नानाको रुम, छोरी र नानाको। यहाँ पनि प्लान्ट, मनी प्लान्ट नै त कति हो कति नानाकोमा। आइपुग्यो नानाले बस्दै गर है, म आउँछु भन्नुभएको छ। यता घर, यता किचन, चटक्कै मजाले। सम्पदा नानाकोमा चाहिँ ब्लाङ ब्लुङ हुन्छ, धेरै नाना भ्याउनु हुँदैन, चटकचटक गरेर राख्ने, बिजीको बिजी। पोडकास्ट इन्टरभ्यू टेलिभिजनमा लिने उहाँहरू नाना। अनि यहाँ चाहिँ हामी बस्छौँ आउँदाखेरि। ऊ कान्छु नानाको छोरी, हेलो गर्नु, हेलो गर्नु, कति क्युट छ छोरी, हेलो गर्नु छोरी।
नानाको अर्को छोरी चुटकी, हाई चुटकी, हाई हाई।
लुगा जस्तै छ है यो बिल्लालो। यसको अर्को बच्चा पनि भएको छ क्युटी, कहाँ छ बच्चा चाहिँ?
दुईटा छ अरे। चुटकी हो यसको नाम। माथि छतमा छ अरे, अहिले जान्छु हेर्नु।
चुत्के खरायो पनि छ है माथि।
चुटकी
खरायो के गर्यो?
काम के अरे?
यहाँ चाहिँ हामी आउँदा बस्छौँ टक्क। जाउँ माथि छतमा एकछिन। र नानाको प्लान्ट हेर्नु, नानाको घरको ए प्लान्टै प्लान्टै। मुन्नी दुईटा छ यहाँ छ। मुन्नी आऊ आऊ आऊ, तिमी के सुन्छौ, के सुन्छौ, के हो, के सुन्छौ, के टोक्दैन? नि मेरो छोरी, मेरो छोरी छोरा आयो। लु ल्याम्बो रेनबो टुन्टुलु कुकुली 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 घन्टी बजाइ। सानो फुच्ची माथि छ एउटा। को को किन्ने हो है, को को किन्ने? यस्तो मेरोमा 8वटा छ, तिमीलाई बेचिदिउँ? म नि बेचिदिउँ, बेच्नुहुन्न है। नानाकोमा हामी यतिकै आइपुगेर खेल्ने। आऊ त्योभित्र हाल्दैन ऱ्याम्बोलाई। नानाको भगवान् हाम्रो राईहरूको चाहिँ यसरी तितेपाती यस्तो राख्छौँ, राईहरूको चाहिँ एक्स्ट्रा हुन्छ भगवान्, यसरी राख्छौँ है।
भित्र तिनजना के आँट्दै यो एकजना यत्रो ढेक छ क्या।
ऱ्याम्बो हेर्दैछ ऊ, भाग नभाग नभाग यहाँ आइज।
राम्रो यस्तो पर्छ यो त।
ड्रिम क्याच होइन, यो राख्नुपर्छ घरमा, ड्रिम पुरा हुन्छ अरे। अस्ति त हामीले किन्ने बेलामा कति पो भनेको थियो। ओहो नानाको चाहिँ नाना सुत्ने ठाउँ सूर्य नाना। साथीहरू म चाहिँ नानाकोमा आइपुगेर पनि फ्रेस फ्रेस भएँ है। अनि नाना चाहिँ पार्लर जानुभएको राम्री बन्न नै धेरै राम्री बन्नुभयो जस्तो लाग्यो। आउनु भएको छैन, आइपुग्नुहुन्छ होला। नाना आउनेसम्म यो भिडियो इन्ड हुन्छ। छोरी यहाँ चकचक गरिरहेछ आज अब। अनि नानालाई म अर्को भिडियोमा देखाउँछु भरे। अब खानासाना खाएको, भोलि पनि यहीँ यतै बस्नु, 4-5 दिन बस्दै आउनु बहिनी भन्नु भएको भएको अस्तिदेखिको। अनि यसपालि पनि नआएको भए चाहिँ मैले झुटै बोलेको जस्तो हुन्थ्यो भनेर आउँछु नाना आउँछु भन्दा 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 भन्दै नानासँग दुःख सुख पहिला पुरा बसेको म सम्पदा नाना यहाँ नानाकोमा एक महिना बढी बसेको। मेरो त्यो मलाई त्यस्तो परेको बेलामा एकदम साथ दिनुभएको मेरो नानाहरू। अनि अहिले त आउँदा ढिलो हुन्छ, त्यही भएर म भिडियो इन्ड गर्न लागेको छु होइन। यो नक्कले उ यहाँ बसेर यत्रो नक्कल पार्दैछ, उता बहिनी छ हाम्रो। अनि छोरी यत्रो नक्कल पार्दैछ बसेर मजाले, उता छोरी छ, छोरी आउनु। अनि आजको छोटो कति मिनटको हुन्छ, हामी त्यही पशुपति गयौँ अनि बाटोमा आयौँ, आउँदाखेरि खाजासाजा खायो, त्योहरू देखाएर आएनौँ, खिच्यौँ गाडीमा। मैले चाहिँ मुक्तिनाथ भगवान्को हो, मुक्तिनाथ भगवान्को कतिचोटि पनि देखाउँछ, त्यही मुक्तिनाथ भगवान्को भन्छ। अनि हामी चाहिँ सातो बाटो नानाकोमा हो। यो चाहिँ नानाको आफ्नै घर, आफ्नै नाममा ओडामा दर्ता भएर पनि पुरै आफ्नै होइन। नाना यदि भेनासँग छुट्यो भने पनि अदालतमा गएर कानुन सम्पत्तिको लागि लडिराख्नु पर्दैन। त्यो भएको हिसाबले जिस्केकै लोदर नबोलौँ त्यस्तो। नानाको चाहिँ आफ्नै घर। ला गङ्गा म त ओइ एकपट्टिको कानको मात्रै लाएर आएछ। ला लाजै मर्दो के भन्यो होला मान्छेले।
कपाल छोडेको थियो, देखेन होला, कपाल छोडेको थिइस् होइन?
अँ कपाल त छोडेको थिएँ, यस्तो भाङखुरे कपाल के सोच्यो होला।
त्यो हुँदैन नाना बाबै, हुँदैन।
भिडियो हाल्छु, नानालाई मिस गरिरहेको छु, नाना छिटो आउनुहुन्छ। अनि सम्पदा नानालाई पनि मिस गरेको छु। सम्पदा नानाको त बानेश्वरमा हो अफिस, रिदम अनलाइन टिभी। नानाको सम्पदा लिम्बू पोडकास्ट पनि छ नानाको। मेरो नाना सम्पदा लिम्बू मै मेरो इन्टरभ्यू कतिवटा होला भने 3-4वटा। मेरो पहिला बिहा भएको साथै नानाकैबाट मिलियन भ्युज गएको, मिलियन क्रस भएको नानाकै पहिलोमा हो रिदम अनलाइन टिभी। सिक्किममा धरी नाना सम्पदा नाना गएर यसलाई भेटेर इन्टरभ्यू लिएको, यो मम्मी इसिकाको लिएको छ नानाले। अनि सम्पदा पोडकास्ट पनि छ। अनि नानाको जेठी नानाको घर हो। अनि मम्मी पनि यता हुनुहुन्छ कि हुनुहुन्न हुनु अहिले? नानाको मम्मी
भन्नु न,
कहाँ गाउँ जानुभएको हो?
गाउँमै हुनुहुन्छ।
ए पहिला त मम्मी पनि हुनुहुन्थ्यो। सम्पदा नानासँग पनि भेट्छौँ भोलितिर हामी, यसो बेलुकाखेरि निस्क्यौँला नि नानाकोमा माथि है। अनि मजा आउँछ बिचरा, नानासँग पनि रमाइलो हुन्छ। त्यो भन्दै आजको भ्लग राखेँ। अब आज भरैदेखि स्टार्ट गर्छु राति नै। फेरि तपाईँहरूले यो सिन्दुर के को लाउनु भएको हो, त्यसकै यादमा लाउनु भएको के सोच्नु होला होइन? होइन है, मेरो चाहिँ मेरो श्रीमान चाहिँ पहिला चाहिँ विष्णु भगवान्सँग मेरो बिहा गरिदिएको हो, त्यही भएर मन्दिरहरू जाँदा लाउँछु सिन्दुर मैले होइन। बिहा गरेको भए मेरो बुढै मरे पनि लाउनु पर्छ भन्नुभएको थियो। बुढा पहिलो बिहा त विष्णु भगवान्सँग गरेको नि त, पिपलको बोट पैसा राखेर होइन, मङ्गलिक कुरा छ भनेर त्यो भएकोले चाहिँ लाएको। अब हामी रातभरि इन्जोय गर्छौँ, गफ गर्छौँ नानासँग। अनि एकछिन अर्को भ्लगमा एकछिन भरेदेखि नै खिच्नु थाल्छु होला, भोलि आउँछ है त्यो भ्लग चाहिँ। Bye bye, see you.